नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्छौँ। खास गरेर नेपालको पर्यटन क्षेत्रमा महत्त्वपूर्ण योगदान रहेको पोखरा, साँच्चै नै सुन्दर पोखरा, सफा पोखरा, साँच्चै नै मनमोहक पोखरामा एउटा महत्त्वपूर्ण इभेन्ट हुने गर्दछ। विगत 17 वर्षदेखि हुँदै आएको पोखरा स्ट्रिट फेस्टिभल यसपटक पनि पुस 13 गतेदेखि 17 गतेसम्म हुँदैछ। खास गरेर पोखराको सुन्दरता, पोखराको मनमोहक दृश्यले सबैलाई नै एउटा लोभ्याइरहेको हुन्छ। त्यसमाथि यो पोखराकोमा हुने स्ट्रिट महोत्सवले साँच्चै नै सबैलाई आकर्षण गर्छ। अहिले बाह्य पर्यटनभन्दा पनि आन्तरिक पर्यटनले धानेको पोखरा साँच्चै नै यो महोत्सवले झन् सबैलाई आकर्षण गर्न सक्छ कि सक्दैन, यो महोत्सव खास गरेर के का लागि गरिँदैछ र किन गर्दैछौँ भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। छलफलका निम्ति मैले विगत दुई कार्यकाल रेबानका रेस्टुरेन्ट बार एसोसिएसन पोखराका अध्यक्ष समेत भइसक्नुभएका सडक महोत्सव पोखरा स्ट्रिट महोत्सवका संयोजक कोअर्डिनेटर गोपी भट्टराईलाई आज स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पोखराबाट आउनुभयो, काठमाडौँ आउँदा साँच्चै नै धुलो धुवाँ होइन, धेरै नै अलि सकस सकस जस्तो फिल हुन्छ होला, कस्तो हुन्छ त्यो अलिकति अनुभवबाट सुरु गरौँ।
हजुर, अब बाटोको सबभन्दा अब एक्सेसकै कुरा हो, कुनै पनि ठाउँ विकास हुन। अब पोखराबाट काठमाडौँ आइराख्दाखेरि अब वास्तवमा नै अझै पनि खासै डेभलप भएको छैन, बाटोको स्थिति त्यही छ, धुलो धुवा। अब भएका कामहरू अगाडि बढेका छन् तर समयमा सम्पन्न भएका छैन। मलाई लाग्छ हामी त दुःख पायौँ पायौँ, विदेशीहरूले कति दुःख पायो होला। र काठमाडौँ छिरेपछि पनि खासै केही चेन्ज छैन, त्यस्तै छ, धुलो मैलो र बाटोको स्थितिहरू बिग्रेको छ। यो स्थितिमा हामी सबै चाहिँ अब नागरिक समाज, राजनीतिक पार्टी र जो सरकारवालाहरू छिटोभन्दा छिटो यस्ता विषयमा अलिक गम्भीर हुनुपर्ने जस्तो लाग्छ।
जस्तो साँच्चै नै पोखरा पुगेपछि अलिक तनावमा भएका मान्छेहरू नि एउटा स्फूर्तिमा आउँछन् रे, नयाँ अलिकता त्यस्तो ठाउँ जुन ठाउँले जसले गर्दा मान्छेको मनोवैज्ञानिक रूपमा उसलाई नै चेन्ज गराउँछ अरे भन्ने पनि धेरै मनोवैज्ञानिकहरू भन्छन् होइन। त्यस्तो सुन्दर ठाउँबाट काठमाडौँ आइपुग्नु भएको छ, हामी तपाईँलाई काठमाडौँमा स्वागत पनि गर्न चाहन्छौँ। खास गरेर हामी आजको सन्दर्भ भनेको जुन पोखरा स्ट्रिट फेस्टिभलको सन्दर्भमा कुराकानी गर्दैछौँ, जुन पुसको 13देखि 17सम्म तपाईँहरू गर्दै हुनुहुन्छ। यो 17 वर्षदेखि लगातार रूपमा होइन यो भइरहेको छ, यो तपाईँहरू 18औँ पटक गर्दै हुनुहुन्छ। यो खास किन कसरी सुरु भयो र के का लागि गर्दै हुनुहुन्छ भन्ने कुरो अलिकति सेयर गरौँ न।
हजुर, वास्तवमा नै यसको मेन उद्देश्य भनेको पोखरालाई क्रिसमस र न्यु इयरको प्रमुख गन्तव्य स्थल बनाउँदै लाने भन्ने प्रमुख विषय हो। र अर्को कुरा चाहिँ हाम्रो क्वालिटी अफ एउटा व्यवसाय हिसाबले पनि हामी अलिक माथि जानुपर्छ, हाम्रो गुणस्तर पनि बढाउँदै जानुपर्छ भन्ने हिसाबले। र अर्को कुरा एउटा प्लेटफर्म पनि हो, कुनै पनि व्यवसाय यस्तो मेला र महोत्सवमा प्रवर्धन हुनुपर्छ भन्ने उद्देश्य। र अर्को कुरा यो खास कसरी सुरु भयो भन्दा अब यो बेला वास्तवमा चिसोको मौसम होइन, अनि विशेष गरी त्यो बेलामा अब सेप्टेम्बर अक्टोबर नोभेम्बरमा विदेशीहरू भएर फेरि डिसेम्बरमा आफ्नो ठाउँमा, जसरी हामी दसैँ तिहारमा आफ्नो ठाउँमा जान्छौँ भने विदेशीहरू पनि आफ्नो फ्यामिलीसँग रियुनियन हुन गर्न विभिन्न ठाउँमा आफ्नो चाहिँ डेस्टिनेसन तयार गर्थे। र एकचोटि अब हामी मिलेनियममा 2000 मिलेनियममा यसलाई चाहिँ कन्सेप्ट सुरु गऱ्यौँ र वसुन्धरा पार्क भन्ने एउटा छ, त्यहाँबाट हामी सुरु गरेर हामी स्ट्रिटमा आएकौँ। र त्यो बेलामा अग्रज हरि गुरुङ उहाँ जस्तो संस्थापक अध्यक्ष हुनुहुन्छ, गणेश भट्टराई, चित्र गुरुङ, विष्णु गुरुङ, उहाँहरूको त्यो एउटा प्रयासले चाहिँ यसलाई अगाडि बढ्यो। र अगाडि बढ्दाखेरि वास्तवमा नै त्यो बेलामा भएका टुरिस्टलाई कसरी चाहिँ पोखरामै राख्न सकिन्छ भन्ने उद्देश्यले गरेको र आज वास्तवमा नै त्यो चाहिँ सपना साकार भएको छ। र अहिलेसम्म आउँदाखेरि हामी सबैले चाहिँ मेहनत गऱ्यौँ, परिश्रम गऱ्यौँ र त्यहाँ रेबन मात्रै रेस्टुरेन्ट एसोसिएसन मात्रै नभइकन एज अ होल पोखरेलीहरू लाएर यसमा अगाडि बढेको कन्डिसन र आजको स्थितिमा आउँदाखेरि यसले चाहिँ एउटा सर्टेन हाइट लिइसकेको छ। यसलाई नेपाल टुरिज्म बोर्डले आफ्नै तरिकाले चाहिँ यसलाई इयरली क्यालेन्डर पनि समावेश गरेको छ र सम्पूर्णले सहयोगले गर्दा आज पोखरा हामीले पहिला स्ट्रिट फेस्टिभल हुन्थ्यो, पछि हामीले नामाकरण पोखरा स्ट्रिट फेस्टिभल भन्यो भन्नाले यो सम्पूर्णको साझा फेस्टिभल भएको र यो एउटा चाहिँ छुट्टै एउटा महोत्सव हो। जसरी नेपालमा विभिन्न मेला र महोत्सव हुन्छ नि, यो चाहिँ एउटा नेपालमा भिन्न प्रकारको स्ट्रिटमा 3.5 किलोमिटर एरिया लेक साइडको मेन स्ट्रिटमा भएको हिसाबले
यति ठुलो होइन, यसलाई हिसाबले हेरौँ न, एउटा 3.5 किलोमिटर लामो चाहिँ हुँदैछ भनेपछि सम्भवतः स्ट्रिट फेस्टिभल नेपालमा चाहिँ यति लामो हुने पहिलो नै होला है।
हजुर, यो पहिले नै हो। अझ त हामीलाई हरेक वर्ष चाहिँ डिमान्ड के आएको छ भने हरेक एरियाहरूले बढाउनुहोस्, यो अलि एरिया तान्नु पऱ्यो, हामीलाई पनि गर्नु पऱ्यो भन।
हाम्रोतिर नि गर्नु पऱ्यो भन्ने।
र हामीले भनेको quantity doesn't matter quality matter भने जस्तो यसलाई क्वालिटीमा लानुपर्छ, एरिया मात्रै बढाएर ठुलो हुने होइन, हामी त्यसलाई क्वालिटीमा लानुपर्छ भनेर। वास्तवमा नै यसले समग्र रूपमा पोखरा लगायत पोखराको विभिन्न अब क्षेत्रहरू छन्, त्यसको यसलाई ग्रेटर पोखरा भनौँ, विभिन्न आसपासकोलाई पनि यसले सपोर्ट गरिरहेको छ। त्यसले गर्दा नै आज हामी 18 चोटिको संस्करणमा।
आइरहेका छौँ। 17सम्म आउँदाखेरि वास्तवमा नै धेरै उतार चढाव हुँदा हुँदा पनि हामीले विभिन्न कठिनाइ परिस्थिति बावजुद पनि हामी यहाँसम्म आइरहेका छौँ र यसले एउटा अझै यो वर्ष अझै कसरी राम्रो गर्ने, कसरी भव्य गर्ने भन्ने विषयमा नि हामी अगाडि बढिरहेका छौँ।
जस्तो त्यो महोत्सवमा खास खास के के हुन्छ? जस्तो त्यहाँ पुग्ने मान्छेहरूलाई त धेरैलाई थाहा छ, तर जो हाम्रो अहिले टेलिभिजन हेरिरहनु भएको छ, खास गरेर त्यो महोत्सवको बेलामा त होटल पाइएला कि नपाइएला थाहा छैन, किनकि विगतमा पनि हामीले सुन्थ्यौँ नयाँ वर्ष क्रिसमसको बेलामा काठमाडौँ के अरे पोखराका सबै होटलहरू बुक भए, जसका कारणले गर्दा जाने मान्छेहरूले पनि होटल पाएनन् भन्ने कुरा नि सुन्थ्यौँ होइन। भनेपछि के हुन्छ र खास गरी मान्छे त्यसरी धुइरिन्छन् ओहिरिन्छन् भन्ने हो क्या फेरि?
होइन, म आज तपाईँको पपुलर एबिसी टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, वास्तवमा त्यो बेलामा हो पक्कै पनि अब एउटा क्रिसमस न्यु इयर भनेको एउटा फेस्टिभलको रूपमा अगाडि बढिरहेछ। त्यो बेला दसैँ तिहार जस्तो त्यो पनि एउटा महोत्सवकै रूपमा अगाडि बढिरहेछ र हामीले सडक महोत्सवमा बोलाइराख्दाखेरि वास्तवमा त्यसको मेन एट्र्याक्सन भनेको तपाईँले नेपाल हामी बहुजाति बहुभाषिक एउटा विभिन्न चाहिँ तरिकाले हामी चाहिँ धनी छौँ भनिराख्दाखेरि विभिन्न क्षेत्रका हामी कल्चरल प्रोग्रामहरू, सांस्कृतिक कार्यक्रमहरू हेर्न पाउने एउटा बाटोमा छुट्टै भिन्नता छ, जुन चाहिँ तपाईँ कहीँ ठाउँमा गएर पनि त्यो नपाउने स्थिति छ भने स्वदेशी तथा विदेशीहरूले हामी विभिन्न नेपालमा भएका जनजातिहरूको चाहिँ प्रदर्शनी त्यहाँ देख्न सकिन्छ। अर्को कुरा हामीसँग भएका वस्तुकला, हस्तकला विभिन्न ग्रामीण क्षेत्रमा बनेका हाम्रै दिदीबहिनीहरूले बनाएका ती प्रडक्टहरूलाई पनि डिस्प्ले गरेर इन्टरनेसनल मार्केटमा पनि लाने एउटा चाहिँ अवसर हो। अर्को कुरा त्यहाँ चाहिँ अब यो एउटा चाहिँ लेक साइडको त्यो लेआउटै एउटा त्यस्तो तरिकाले बनेको छ कि जहाँ चाहिँ बाटोमा हिँड्दाखेरि स्वस्फूर्त तरिकाले रमाइलो इन्भाइरोमेन्ट भएको छ र हाम्रो हजुर हजुर, त्यस
छेउमा छेउमा फेवाताल होइन, साइडमा तपाईँको पसलहरूको त्यही अनुसारको सजावट,
पसलहरूको त्यहाँ चाहिँ Vasundhara park, Komakane park, camping area, यस्ता विभिन्न पार्कहरू छन्, त्यसले गर्दा पनि फरक छ। अर्को कुरा त्यहाँ स्वस्फूर्त तरिकाले अब फ्यामिलीसँग बच्चादेखि त वृद्धसम्म, बुवा आमाहरूसँग एउटा आफ्नो चाहिँ अब साथीभाइहरूसँग हिँडडुल गर्ने एक्सेस राम्रो छ। र अर्को कुरा हामीसँग त्यहाँ त्यो एरियामा भएका विभिन्न व्यवसायहरू छन्, रेस्टुरेन्ट मात्रै होइन, सम्पूर्ण व्यवसायहरूले स्वस्फूर्त तरिकाले बाटोमा चाहिँ आफ्नो चाहिँ डिस्प्ले गर्दाखेरिको त्यो एरिया रौनक अर्कै छ। र अर्को कुरा हामीले चाहिँ क्रिसमस इभबाट नै त्यो सहीचोक भन्ने ठाउँबाट र हामी सुरु गर्छौँ र खरे हलनचोक भन्ने एरियासम्म 3.5 किलोमिटर एरिया छ। त्यो एरियालाई हामी क्रिसमस इभबाट नै फुल्ली डेकोरेसन गरेर लाइट, ब्यानर लगायत के कसरी चाहिँ बाटोमा सजावट गर्ने छ त्यसको नै एट्र्याक्सन छ। जस्तै सिङ्गापुरमा अर्चर्ड स्ट्रिट भन्ने छ, त्यहाँ जसरी एउटा एट्र्याक्सन छ, त्यस्तै त नभनौँ तर केही झलकहरू हामी चाहिँ लेक साइडलाई दिन सक्छौँ।
भनेपछि त्यो आकर्षण हेर्नका लागि पनि मान्छे आउँछन्।
हजुर,
जस्तो अहिले पछिल्लो समय जस्तो भूकम्प पछिको समयलाई नै हेर्ने हो भने के छ जस्तो पर्यटकहरूको, जस्तो तपाईँहरूकै महोत्सवलाई नै लक्षित गरेर आउने पर्यटकहरू नेपाली बढी छन् या विदेशी बढी छन्, कस्तो छ?
मेन त अब हामीले जुन उद्देश्य विभिन्न राख्ने विदेशी जो यहाँ विदेशीहरू नेपाल आउनुभयो उहाँहरू चाहिँ विभिन्न ठाउँमा जस्तै गोवा होइन, कम्बोडिया, थाइल्यान्ड, अब विभिन्न ठाउँमा चाहिँ बाहिर जानुहुन्थ्यो भने उहाँहरूलाई चाहिँ के रोक्न सक्यो भने हामीले चाहिँ लेन्थ अफ स्टे बढाउन सकिन्छ भन्ने उद्देश्य पनि हो। र अहिले पछिल्लो क्रममा हजुरले भने जस्तो हाम्रै आन्तरिक दाजुभाइ दिदीबहिनीहरू पनि अब ट्राभलिङ गर्ने बानी बसिसक्यो। एउटा सस्टेनेबल टुरिज्मको कुरा गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा गएर हामी यसरी घुम्यौँ भने बल्ल एउटा टुरिज्मको विकास हुन्छ भन्ने हिसाबले अहिले पछिल्लो क्रममा एकदमै मुभमेन्टहरू भइरहेछ। र अहिले जुन भूकम्पपछिको कुरा गर्दा पनि वास्तवमा नै आन्तरिक पर्यटनले नै लेक साइडको अथवा पर्यटनको चाहिँ उद्योगहरू धानिरहेको स्थिति छ। र अहिलेको हालको वर्तमान स्थितिको कुरा गऱ्यौँ र गएको सिजनको कुरा गऱ्यौँ भने अब 30% विदेशी थियो भने 70% हामी स्वदेशीले पनि आज मुभमेन्टहरू सुरु भइरहेछ। र अहिलेको स्थितिमा कुरा गर्दाखेरि वास्तवमा नै हामीलाई त अहिलेदेखि इन्क्वायरी आइरहेको छ कि तपाईँहरूको होटलको रेट के छ, कस्तो छ भन्ने कुराहरू अहिले मलाई साथीहरू होटलको साथीहरूले पनि भन्नुभयो। र अहिले एउटा कुरा के पनि म जानकारी गराउन चाहन्छु, लेक साइडमा मात्रै होटलहरू छैनन्, त्योभन्दा बाहिर ड्याम साइड, अब पृथ्वी चोक, महेन्द्र पुलहरू पनि छ र आफ्नो क्याटेगोराइज अनुसार आफूले क्षमता अनुसार होटलहरू तपाईँहरूले पाउन सक्नुहुन्छ, त्यो पनि म जानकारी गराउन सक्छु। र एउटा स्ट्रिट फेस्टिभलको चाम यति बढिराख्दाखेरि अब हामीले नै यसलाई चाहिँ अलिक व्यवस्थित गर्नलाई अझ हामी आयोजक पक्ष लागिरहेछौँ।
जस्तो कतिपयले के पनि गुनासो गरे भन्दाखेरि विगतको वर्षहरूमा सामान्यत गइयो होइन, घुमियो, राम्रो भयो, तर साँच्चै भने अलिकति यो शान्ति सुरक्षाको कुराहरू भयो होइन, त्यहाँनिर त्यस्ता कुराहरूमा चाहिँ अलिकति बढी जोड नदिएको हो कि भन्ने कुराहरू पनि छ क्या। त्यस्तो त्यसलाई व्यवस्थित गर्नको लागि स्थानीय प्रशासनसँग भयो होइन, तपाईँहरूको समन्वय यसपल्ट कसरी गर्दै हुनुहुन्छ, के छ?
सबभन्दा मैले भने कोअर्डिनेसन सबभन्दा ठुलो कुरो हो र हामी रेबान एउटा आयोजक भए पनि त्यहाँ चाहिँ हामीले सम्पूर्ण पर्यटन सङ्घ संस्थाहरू छन् त्यहाँ 7-8 वटा मेजर सङ्घ संस्थाहरू, तिनीहरूसँग हामी कोअर्डिनेट गरेर हामी सबैलाई एउटा आयोजकको रूपमा मेन बडीमा राख्छौँ। र अर्को कुरा स्थानीय लेभलमा चाहिँ हामी त्यहाँका पर्यटन व्यवसाय, राजनीतिक पार्टी, अब विभिन्न क्लब, आमा समूह र अर्को कुरा चाहिँ स्थानीय गभर्मेन्ट भनौँ न, अब एउटा चाहिँ हामीलाई चाहिँ गभर्मेन्टबाट चाहिँ ठुलो सहयोग भएको छ र एउटा पब्लिक एरियामा गर्दाखेरि पक्कै पनि गभर्मेन्टको सहयोग बिना त हामी गर्न सक्दैनौँ। र सेक्युरिटीको कुरा गर्दाखेरि अहिलेसम्म हामीलाई त्यस्तो कुनै पनि त्यस्तो अप्ठ्यारोहरू भएको छैन र स्थानीय अब पुलिस प्रशासनबाट पनि एकदम राम्रो सहयोग भएको छ। र अर्को कुरा त्यो बाटोमा गर्दाखेरि हामीले एउटा चाहिँ हाम्रो नेटवर्कले मात्रै काम नगर्ने भएको हिसाबले हामीले चाहिँ विभिन्न चाहिँ सेक्युरिटी पर्सनहरूसँग कोअर्डिनेसन गरेर काम गरेको छौँ। र म पनि अझै पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा नै न्यु इयर इभको कुरा गर्दाखेरि यति धेरै ठुलो चाहिँ जनसागर जन्म यति धेरै अब आउनुहुन्छ पब्लिकहरू होइन, त्यो अवलोकन गर्न, त्यसलाई व्यवस्थित गर्नलाई वास्तवमा नै एकदम गाह्रो हुन्छ। तैपनि हामीलाई चाहिँ विभिन्न कोअर्डिनेसन अब यही हो, लोकल कोअर्डिनेसनबाट पनि कुनै पनि त्यस्तो अप्रिय घटना घटेको छैन र त्यो कारण नै हो अहिलेसम्म हाम्रो चाहिँ कोअर्डिनेसन स्थानीय होस् बाहिर होस् र सबैसँग कोअर्डिनेसन गरेर त्यो फेस्टिभलहरू हामीले सम्पन्न गर्दै गइरहेका छौँ।
जस्तो यहाँनिर एउटा आकर्षण तपाईँहरूको यो आकर्षण मात्रै फेवाताल त हुँदै भयो, त्यसपछि वसुन्धरा पार्कबाट एउटा केबुल कार लाने होइन, जसले गर्दा झन् बढी पोखरालाई बढी डेभलप गर्न सकिन्छ, अर्थात् पोखराको त्यो जुन खालको भ्यू छ अझ ब्युटी देखाउन सकिन्छ भन्ने खालको कल्पनाहरू पनि सुनिएको थियो।
हजुर,
तर तपाईँले बारम्बार यो फेस्टिभलसँग जोडेर वसुन्धरा पार्कको त कुरा गर्नुभयो, तर त्यो केबुल कार लाने कुराहरू फेरि अहिले पनि त्यत्तिकै छ क्या होइन?
सही कुरा उठाइदिनु भयो, किनभने यो एकदमै हामीसँग एट्याचमेन्ट र सेन्टिमेन्ट जोडिएको विषय भयो। विकासको नाममा विनाश हुनुहुन्न हाम्रो उद्देश्य हो। र जुन शान्ति स्तूपामा मनोकामना केबल कारले चाहिँ जुन चाहिँ एउटा ठेक्का प्रथाबाट चाहिँ केबल कार लाने एउटा ऊ सोच बनायो र त्यसलाई चाहिँ अगाडि बढाइरहेको थियो, त्यसमा वास्तवमा नै हाम्रो खालि आग्रह के हो भने त्यो पार्क जुन उद्देश्यले 38 सालमा चाहिँ एउटा चाहिँ पब्लिकबाट लिएको थियो त्यो ग्रिन बेल्टको रूपमा लिनुपर्छ र त्यो वसुन्धरा पार्क लगायत कोमागाने क्याम्पस यस्ता एरियाहरू जुन चाहिँ पार्कमा डेभलप भयो भने भोलिको दिनमा चाहिँ भावी पिँढीले चाहिँ पार्कै देख्न नपाउने स्थिति आउँछ र उहाँहरूले जुन गर्न उद्देश्य चाहिँ त्यो पार्कलाई छोडेर अरू कुनै विकल्पहरू रोज्नुहोस् भन्ने मात्रै हाम्रो आग्रह हो। र पार्कलाई जुन 108 रोपनी जुन एउटा सरकारी जग्गा छ त्यसरी कुनै व्यक्ति विशेषलाई दियो भने भोलि नेपालमा भएका सार्वजनिक जग्गाहरूको हालत के होला, त्यो पनि ट्रेनलाई हामीले ब्लक गर्न खोजेको हो। र अहिले जुन एउटा हो एउटा चाहिँ नेपाल एउटा त्यस्तै भौगोलिक दृष्टिकोणले अप्ठ्याराहरू छन्, केबल कारहरूको विकास हुनुपर्छ जानुपर्छ। जस्तै अहिले यहीँ मनोकामना केबल कार होइन मन्दिरमा गइरहेको छ, त्यसले राम्रो एउटा इम्प्याक्ट पारेछ भने यस्ता ठाउँहरू छन्। जस्तै अहिले सराङकोट भन्ने ठाउँ छ, त्यहाँ पनि एउटा केबल कारको त्यहाँ स्थानीय सरकार जनताले चाहिँ सहयोग गरेर केबल कार लाँदैछ। वसुन्धरा पार्कमा के भने स्थानीयको र सम्पूर्ण राजनीतिक पार्टीहरूको र त्यहाँको सम्पूर्ण व्यवसायहरूको विरोध भएर पनि उहाँहरूले अगाडि बढ्दाखेरि त्यहाँको विरोध आएको र उहाँलाई हामीले आग्रह के भने त्यो वसुन्धरा पार्क लगायत यस्ता सार्वजनिक ठाउँहरूलाई छोडेर अरू कुनै ठाउँबाट विकल्पबाट लानुहोस् भन्ने हाम्रो आग्रह। र तपाईँले अहिले म यो आजको यो सान्दर्भिक विषयमा के जोड्न चाहन्छु भने यो अहिलेको यस्तो सङ्क्रमणकाल भनौँ, अहिलेको यो बदलिँदो राजनीतिक परिस्थिति विभिन्न कारणमा चाहिँ जो आफ्ना नजिकका चाहिँ आसेपासे छन् यस्तोलाई चाहिँ सार्वजनिक जग्गाहरू दिँदाखेरि भोलि चाहिँ हाम्रो नेपालमा भएका चाहिँ कुनै पनि सार्वजनिक जग्गाहरू नरहने भएकोले हामीले यसमा विरोध गरेका हौँ। अब अहिले कुरा गर्यो, अब एयरपोर्ट बन्दैछ, अहिले भइरहेको के विकल्पमा यस्ता ठाउँहरूलाई जोगाएन भने भोलि चाहिँ त हामीले यस्ता ठाउँहरू कुनै पनि संरक्षण गर्न सक्दैनौँ। त्यही भएर मैले जस्तै टुँडिखेलमा कसैले चाहिँ ठेक्का पठाएर टुँडिखेलै दिने र त्यस्ता कुराहरूमा त सबैको विरोध हुनु पऱ्यो। त्यस्तै यस्तो वसुन्धरा पार्क पनि एउटा टुँडिखेल जस्तै एउटा स्पट हो जहाँ चाहिँ हिजो भूकम्प आउँदाखेरि साराले चाहिँ त्यहाँ चाहिँ गएर चाहिँ आश्रय लियो भने यस्ता दिनहरू आउलान्।
आश्रय
त्यो भएर हामीले आज चाहिँ जस्तोसुकै भए पनि हामीले चाहिँ नेपाल बचाउनुपर्छ, सार्वजनिक पार्कहरू बचाउनुपर्छ। देश बच्यो भने पो भोलि भावी सन्ततिले हेर्नु पर्ने, नत्र त्यो कारणले गर्दा पनि आज हामी यस्ता ठाउँहरूलाई यस्ता संरचनाहरू बचाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
भनेपछि यो अहिले यो पार्कहरूको संरक्षण गर्ने कुराहरू फेरि वास्तवमा तपाईँहरूको व्यापार व्यवसायसँग जोडिएको कुरा हो क्या। जस्तो ती कुराहरू संरक्षण भयो भने नै त्यहाँ पर्यटकहरू बस्छन् होइन, त्यहाँनिर एउटा सुस्ताउँछन्, त्यहाँनिर आराम गर्छन्, अनि यो सबैसँग आन्तरिक रूपमा इन्टरनेटले जोडिएको छैन, आन्तरिक रूपमा जेलिएको छ।
सही हो।
तर ठ्याक्कै मैले अब यहाँनिर जोड्न चाहेको चाहिँ के हो भन्दाखेरि अहिले जुन खालको तपाईँहरूले जुन एउटा ठुलो इभेन्ट भनौँ होइन तपाईँहरू गर्दै हुनुहुन्छ, त्यो इभेन्टलाई हेर्ने हो भने तपाईँ भन्दै हुनुहुन्छ सबै पोखराकै फेस्टिभल जस्तो देखिन्छ होइन। पोखरामा विभिन्न फेस्टिभल अरू पनि हुन्छ, तर अहिले वास्तवमा पोखराकै सडक महोत्सव जस्तो रूपमा एउटा परिभाषित गरिएको छ। यसमा त्यहाँनिर तपाईँले अघि थोरै त भन्नुभयो होइन, पर्यटन बोर्ड लगायतका संस्थाले पनि सहयोग छ, अरू के छ जस्तो तपाईँहरूलाई धेरै यसमा त लगानी पनि यति धेरै लामो इभेन्ट, यति धेरै लामो समय, लामो दूरीमा गर्ने फेस्टिभल हुँदाखेरि खर्च पर्चको कुरा पनि होला होइन, जस्तो गभर्मेन्टको सपोर्ट, तपाईँहरू व्यवसायहरूले गर्ने सपोर्ट, त्यहाँबाट उठ्ने पैसा हुँदाखेरि तपाईँहरू अहिलेसम्मको स्थिति चाहिँ के हो?
हो, वास्तवमा नै फाइनेन्सियल बिना कुनै पनि हामी कार्यक्रम अगाडि बढाउन सक्दैनौँ। र अर्को कुरा सपोर्टको कुरा गर्दाखेरि नेपाल सरकारको विभिन्न निकायको हामीलाई सपोर्ट छ र स्पेसली अब नेपाल टुरिज्म बोर्डको जुन चाहिँ यस्ता मेला महोत्सव भन्दा अब हेरेर उनीहरूले क्याटेगोराइज गरेर स्पेसली हामीलाई सडक महोत्सवलाई उनीहरूले छुट्टै क्याटेगोरीमा राखेको छ र यसले प्रबन्धनमा ठुलो भूमिका खेलेर उहाँहरूले यो एउटा विशेषता यसको के छ भने पुस 13 अर्थात् 28 December to 1 January 5 दिन चाहिँ यसको कहिले पनि डेट चेन्ज हुँदैन, तलमाथि हुँदैन, फिक्स डेट हो। यसको विशेषता नि यो सधैँ हजुर 17-18 वर्ष 17 गति।
सधैँ वर्ष पुस 13 देखि 17 गते
र यसको ब्युटी विशेषता भनेको नि यही हो। र नेपाल टुरिज्म बोर्डले हामीलाई विगतमा पनि विभिन्न कल्चर प्रोग्रामहरू, सांस्कृतिक विभिन्न उसबाट चाहिँ यसलाई प्रवर्धन गरिरहेको छ, सपोर्ट गरेको छ। अरू मिडियामा पनि अब यसले चाहिँ ठुलो सपोर्ट गरेको छ। अर्को कुरा यसलाई फाइनेन्सियली हामीलाई सपोर्ट गर्दाखेरि भन्नुपर्दा हामीलाई जो प्रडक्टहरू हामीले 365 दिन हामीले चाहिँ बेच्छौँ, जस्तै विभिन्न पेय पदार्थहरू लगायत जुसहरू, तिनीहरूसँग हामीले चाहिँ टाइअप गरेर अगाडि बढ्छौँ। र अर्को कुरा चाहिँ हामी पनि मेम्बरहरू जस्तै 150 जना हामी रेस्टुरेन्ट मेम्बर छ, हामीले पनि कन्ट्रिब्युट गर्छौँ त्यहाँ र यसरी फन्ड क्रिएट हुन्छ। र अर्को कुरा हामीले केही मात्रामा चाहिँ अब यो लाइभ ब्यान्ड र यो दिउँसोको एक्टिभिटिजबाट चाहिँ मिनिमम फी युज गरेर हामीले त्यहाँबाट पनि त्यसलाई चाहिँ सहयोगको रूपमा लिन्छौँ। जस्तै एक दुईवटा चाहिँ खाली एरियालाई केही डेकोरेसन गरेर त्यो कम्पाउन्डभित्र मात्रै राख्छौँ भने हामीले बाटोमा चाहिँ फ्री गर्छौँ इन्ट्री। र यस्तैबाट हामीले चाहिँ यो वर्कआउट गरिरहेको छ। र विशेष गरी यसमा चाहिँ हामीले चाहिँ अब विभिन्न चाहिँ हामीसँग चाहिँ 365 दिन हामी जसरी कारोबार गर्छौँ तिनीहरू प्रडक्टहरूलाई लिएर चाहिँ यो महोत्सवहरू सफल गर्न हामीले सपोर्ट गर्छौँ।
भनेपछि घाटा छैन।
घाटा चाहिँ छैन अहिलेसम्म, घाटा नभएर नि यसलाई कन्टिन्युटीको हिसाबले अगाडि बढाएर छ। र यसमा हामी विशेष गरी के बच्यो भने हाम्रो डेफिनेटली मैले आज भन्नु नै पर्छ, जसरी हाम्रो एउटा कार्यक्रम गर्दैमा त्यसको नाफा एउटा पार्ट होला, त्यो नाफा भएपछि हामीले दिनुपर्ने सोसल एउटा कन्ट्रिब्युसन हो, त्यसमा पनि हाम्रो फेवाताल लगायत हिजो विभिन्न घटनाहरू क्रमहरू घटे, त्यसलाई चाहिँ हामीले चाहिँ आफ्नै तर्फबाट सहयोग गरेका छौँ। र एउटा कुरा चाहिँ व्यावसायिक प्रवर्धनको हिसाबले हामीले पनि आफ्नो चाहिँ अपग्रेडिङ के हो त, अब रेस्टुरेन्ट यही स्टाइलले त चल्दैन, संसारको चाहिँ ट्रेन्ड हुँदाखेरि के धेरै चेन्ज भइसक्यो, खानामा पनि धेरै क्वालिटीहरूको कुराहरू आइसक्यो। अब हामीले पनि आफ्नो चाहिँ क्वालिटी अभिवृद्धि गर्दै लैजानुपर्छ, हामीले आफूले आफूलाई पनि व्यवसायीकरण आफूले प्रोफेसनमा डेभलप गर्नुपर्छ भनेर यस्ता कुराहरूलाई यो महोत्सवपछि हामीले सिकेका कुराहरू छन्। र अहिले पनि हामी आग्रह गर्दछौँ धेरै अब जति पनि नेपालमा कूटनीतिज्ञहरू छ, एम्बेसीहरू छ, उनीहरूलाई पनि त्यो खानाहरू जुन चाहिँ छ इन्टरनेसनल खानाहरू त्यो पनि सडक महोत्सवमा ल्यायो भने हामीले पनि केही फुड एक्सचेन्ज, कल्चर एक्सचेन्ज गर्न सकिन्छ भनेर हामीले यो विभिन्न नेपालमा भएका कूटनीतिहरूसँग पनि कोअर्डिनेसन गरेका छौँ।
भनेपछि अहिले महोत्सवले झन् झन् व्यापकता पाउने कुरामा भयो।
हजुर,
यसपटकको कार्यक्रममा चाहिँ खास गरेर अब विशेष त विगतको भन्दा फरक के हुन्छ, जस्तो जुन कारणले गर्दा भनौँ न पहिला चाहिँ होटलै नपाउनेहरू असले टेन्टै टाँगेर बस्नुपर्ने परिस्थिति आउने हो कि भन्ने पनि तपाईँले अघि इङ्गित गर्दै हुनुहुन्छ होइन?
त्यही भएर मैले है जानकारी गरेँ, वास्तवमा नै हो। अब कुनै फेस्टिभल आयोजना गरिराख्दाखेरि त्यसलाई दुरुपयोग गर्नुहुन्न, त्यसलाई चाहिँ मिसयुज गर्नुहुन्न र फेस्टिभलमा मात्रै चाहिँ हामीले चाहिँ आगन्तुक जुन आउने पाहुनाहरूलाई मिसबिहेभ मिसयुज गऱ्यो भने भोलिको दिनमा त्यो फेस्टिभलहरू सक्सेस नहोला भनेर हामीले एउटा स्ट्रङ मेकानिजममा तयार बन्छ। जस्तै स्टियरिङ कमिटी भनौँ, अब त्यहाँ हाम्रो पर्यटन सङ्घ संस्थाको एउटा बडी बनेको छ, त्यसले चाहिँ प्राइस कन्ट्रोल गरेको छ र हामीले पनि त्यहाँ अब पक्कै पनि जथाभावी कसैले त्यो मिसयुज गर्यो भने हामीले त्यसलाई कारबाहीको दायरामा पनि ल्याउने हामीले एउटा मेकानिजम गरेको छौँ र हामीले त्यस्तै एउटा हट नम्बरहरू दिन्छौँ र कोही कसैलाई चाहिँ त्यस्तो अप्ठ्यारो पऱ्यो भने हामी त्यो नम्बरमा सम्पर्क गर्नु भनेर हामी भोलि तपाईँहरूकै टेलिभिजन मार्फत अथवा मिडिया मार्फत पनि हामी जान्छौँ।
भन्नाले जथाभावी कसैले लिन पाएन होइन?
र अर्को कुरा मैले भनिहालेँ, कति लेक साइडमा भएका होटलहरू महँगो होला अरू ठाउँभन्दा, तर मैले भनेको छु त्योभन्दा बाहिर पनि विभिन्न होटलहरू छन्, ड्याम साइड होइन, अरू बाहिर पनि लेक साइडभन्दा बाहिर पनि होटलहरू छन् जुन रेन्जहरू आफ्नो क्षमता अनुसार तिर्न सक्ने र फेस्टिभलमा आउँदाखेरि यी कुराहरू शान्ति सुरक्षा लगायत कुरा र वास्तवमा जहाँ सेफ्टी छ त्यहाँ टुरिज्म छ, त्यही भएर हामीले यो सेक्युरिटीमा शान्ति सुरक्षामा पनि विशेष ध्यान दिएका छौँ। लगायत अहिलेको महोत्सवमा विगतमा के छ भन्दा महोत्सव त हुन्छ त के हुन्छ त अहिले भन्ने कुरा पनि वास्तवमा त्यही भएर अहिले चाहिँ योचोटि हामीले मैले स्ट्रङली 5 विकास क्षेत्र नेपालको जुन हिजोको उसमा थियो त्यो 5वटा विकास क्षेत्र भनौँ अथवा त्यो ठाउँबाट चाहिँ हामीले सांस्कृतिक समूहहरू अझै व्यापक रूपमा प्रस्तुत गर्ने र अर्को कुरा चाहिँ अझै स्ट्रिटलाई चाहिँ म्याक्सिमम् डेकोरेसन गरेर चाहिँ त्यसको अलिक झकिझगाउ गर्ने र
भनेपछि विगतको भन्दा यसपटक बढी त्यहाँ सांस्कृतिक कार्यक्रमहरू बढी इफेक्टिभली होइन, बढी नै बढी सहभागिता हुने भयो होइन?
हजुर हजुर र
जस्तो 5 विकास क्षेत्र भन्नाले अहिले जुन खालको संरचना छ होइन, अब प्रदेशको कुरा छोडेर
त्यो प्रदेशमा गएपछि छुट्टै होला, तर अहिले चाहिँ हामीले सोचिराखेका छौँ जुन विभिन्न ठाउँबाट त्यो सांस्कृतिक समूह ल्याउने। र अर्को कुरा अहिले हामीले चाहिँ Korean embassy, Chinese embassy, Indian एम्बेसीलाई पनि हामीले पत्रचार गरेको छौँ, उहाँहरूको पनि एउटा चाहिँ कल्चर लिएर आयो भने त्यो मिक्स कल्चर गरेर चाहिँ केही कल्चर एक्सचेन्जको कुरा पनि गरिरहेको छौँ। र नेपाल टुरिज्म बोर्डलाई पनि हामीले विशेष आग्रह गरेका छौँ देश विदेशबाट के गर्न सकिन्छ, सांस्कृतिक समूहहरू अथवा म्युजिकल इभेन्टहरू के ल्याउँछ। र योचोटि हामी अझै वास्तवमा इन्टरनेसनल लाइभ ब्यान्डहरू पनि ल्याउने सोचमा गइरहेछौँ। र अर्को कुरा चाहिँ भन्नैपर्छ, जुन विदेशीहरूले त्यहाँ विभिन्न लेक साइडमा चौताराहरू छन्, त्यो चौताराहरूले विशेष डेकोरेसन गरेर हाम्रा दिदीबहिनीले बनाएका प्रडक्टहरूलाई त्यहाँ चाहिँ सो अफ गर्ने र त्यसले गर्दाखेरि बजारीकरण पनि व्यवस्था गर्ने र योचोटि चाहिँ अब हामीले चाहिँ त्यो विशेष गरी सडकमा महोत्सव गरिराख्दाखेरि त्यहाँ डेकोरेसन कम्स फर्स्ट भन्ने रहेछ र हाम्रो दिउँसोमा भन्दा इभिनिङमा चाहिँ बढी चार्मिङ हुने र हाम्रो कार्यक्रम पनि दिउँसो 12 बजेबाट राति 12 बजेसम्म हुन्छ अरू दिन हकमा भने न्यु इयर इभको दिन हामी 2-3 बजेसम्म नै इभेन्टहरू चलाउनु पर्ने भएकोले वास्तवमा अहिलेको कोअर्डिनेसन यो फङ्सनहरू अलिकति व्यापक रूपमा गर्नुपर्छ र महोत्सवमा म एज अ संयोजक भइराख्दाखेरि केही चाहिँ लास्ट इयरहरूको भन्दा योचोटि पक्कै पनि नौलो दिने हामीले सोच बनाएका छौँ।
भनेपछि यो घुम्न जाउँ है पोखरा भन्दा पनि अब चाहिँ झन् यो स्ट्रिट फेस्टिभलको बेलामा झनै बढी आउनुहोस् है भन्ने कुरा चाहिँ बढी तपाईँको हावभाव, तपाईँको प्रस्तुतिले पनि देखाइरहेको छ होइन। तर मान्छेलाई के लाग्छ भन्दाखेरि महँगो छ होइन, तुलनात्मक रूपमा घाँस बास नै हाम्रो वास्तवमा टुरिज्ममा मुख्य त महँगो छ भन्ने कुरा छ क्या। साँच्चै भन्ने हो भने यस्तो फेस्टिभलको बेलामा अझ सहुलियत दरमा होइन एउटा खालको खाने बस्ने व्यवस्था गर्न सके कसो होला भन्ने कुरा पनि धेरैको चासो हुनसक्छ।
त्यो एकदम राम्रो फिडब्याक हो। हामीले पनि भनेछौँ जस्तै अरू बेला हामीले चलाइराख्ने मेनुमा त्यो बेला हामीले 15% एटलिस्ट डिस्काउन्ट दिएर छुट्टै मेनु बनाऊ भन्ने हामीले सोच बनाएका छौँ। त्यो इम्प्लिमेन्ट पार्टमा केही कठिनाइ भएको छ तर त्यो पनि अगाडि बढाउँछौँ भने हामी त्यहाँको पश्चिमाञ्चल होटल सङ्घसँग पनि हामी कोअर्डिनेसन गरेर के गरेछौँ भन्दा तपाईँहरूको अग्रिम हामीलाई चाहिँ रेट दिनुहोस्, त्यो रेट हामी चाहिँ अहिलेको इलेक्ट्रोनिक मिडिया छ त्यो स्ट्रङ छ होइन, त्यो सोसियल मिडिया हामी त्यहाँ चाहिँ हामी चाहिँ वेबसाइटमा राखिदिउँ, जसले गर्दाखेरि स्वस्फूर्त तरिकाले आफ्नो चाहिँ चेकलिस्ट गर्नुहोस् र कुन होटलको रेट कति छ र हो पक्कै पनि स्पेसली अलिकति केही दुरुपयोग भएको पनि हामीलाई चाहिँ आएको थियो, रेस्टुरेन्टबाट होस् होटलबाट होस् अरू व्यवसाय, त्यो मेकानिजम कन्ट्रोल गर्न अहिले छुट्टै हामीले चाहिँ एउटा संयन्त्र बनाएका छौँ। र हो मैले भनिहालेँ एउटा चाहिँ ओपन स्ट्रिटमा कार्यक्रम गर्दाखेरि जसरी हामीले चाहिँ फेरि देश विदेशमा आउनुहोस् पोखरा आउनुहोस् भनिराख्दाखेरि यस्ता मिसयुजले फेरि भोलि हाम्रो नेगेटिभ इम्प्याक्ट पार्छ। त्यो कारणले गर्दाखेरि योचोटि पक्कै पनि हामी आग्रह गर्छौँ र एउटा मेकानिजम पनि तयार बनाउँछौँ, नैतिकताको आधारमा बिजनेस गर्नुहोस्, न कि त्यो 5 दिनले मात्रै 300 हामीलाई चाहिँ पुग्ने होइन। त्यो 5 दिन गर्नु भनेको हाम्रो चाहिँ प्रबन्धनको रूपमा हामीले गरेको भएर यसलाई चाहिँ त्यो प्रबन्धनकै हिसाबले चाहिँ साथीहरूले हेरिदिन पनि हामीले अनुरोध गरेका छौँ।
हुन्छ, यहाँले यो पोखरा स्ट्रिट महोत्सवको बारेमा, फेस्टिभलको बारेमा महत्त्वपूर्ण जानकारी दिनुभयो होइन। यसपटकको झन् आकर्षणको बारेमा पनि यहाँले विस्तृतमा आफ्नो तर्फबाट प्रस्तुत गर्नुभयो। यहाँले समय दिनुभयो संवादका लागि, साँच्चै पोखरा पुगे पुगे जस्तो लाग्यो मलाई इन्टरभ्यू गर्न। यहाँलाई धन्यवाद छ।
Thank you so much. तपाईँ लगायत सम्पूर्ण युनिटलाई पनि धन्यवाद र विशेष गरी एबिसी टेलिभिजनलाई पनि विशेष धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ पोखरा स्ट्रिट फेस्टिभलका संयोजक गोपी भट्टराईसँग। खास गरेर हामीले पोखरा स्ट्रिट फेस्टिभल के हो, के का लागि र किन गरिँदैछ र विगतदेखि निरन्तर रूपमा झन्डै झन्डै 2 दशक पुग्न लाग्यो पोखरा स्ट्रिट फेस्टिभल, यसले निरन्तरता पाउने कुरामा के छ त भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। खास गरेर कुराकानी गर्दा गर्दै मैले अलिकति भूमिकामा नि भने पोखरा पुगे पुगे जस्तो लाग्ने तपाईँहरूलाई पनि पक्कै त्यस्तै लाग्यो होला। भोलि हामी अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।
Sponsored by
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।